कुल पूजाका धामीले चाहिँ नि अब बाँसको लिङ्गमा सेतो रातो ध्वजा, उखुमा सेतो रातो ध्वजा बाँधेर त्यसलाई पूजा गरेर अनि लिङ्गलाई अगाडि सार्यो। त्यसपछि किस्तीमा त्यही कसारहरू सेलरोटीहरू सबै ऱ्याप गरेर त्यतै केरा फलफुलहरू बसाइन्। अनि त्यसपछि अब सोलीमा सगुनहरू पूजाको सामग्रीहरू तयार बनाएर शान्ता बस्नेतकै छोरा बुहारी कल्पना बस्नेतले त्यो सोली बोक्यो। सोलीमा चाहिँ शान्ता बस्नेत आफ्नै हातले, ऊ त सिलाइ बुनाइ गर्ने महिला रहेछ, आफ्नै हातले तयार बनाएको झल्लरी छाता, कलात्मक झल्लरी छाता ओढाएर यसरी विधिपूर्वक पूजाको सामग्री निकालियो। अनि गोर्खा दरबारसम्ममा पूजाको सामग्री निकाले। त्यसपछि हनुमान भन्ज्याङमा पुगेपछि वज्र भैरवको पूजा गर्ने वज्राचार्यहरू वज्र भैरवतिर जानुभयो, अरू चाहिँ गोर्खा कालीका दरबारतिर हामीहरू त्यता लाग्यौँ। र गोरखनाथको पूजा गोरखनाथकै नाथ योगीहरूले गर्नुभयो। त्यसमा लम्जु दुरा राणाको बुद्धिमान दुरा, धम्बु दुरा भनेपछि सबैले चिन्नुहुन्छ, अहिले ठाडो भाकाको सम्राटै हो। उसले गोर्खामा जग्गा किनेको रहेछ 200 रोपनी रे। मेरो खेतको चाहिँ नि म चाहिँ चामल चढाउँछु भने, एक मुरी चामलको पिठो चढाउँछु भने, एक मुरी भनेको शून्य हुन्छ बाबु, 21 मुरीको चाहिँ के अरे 21 पाथीको चढाउ भनेको उसले 21 पाथी, 21 माना, 21 मुठी, 21 चिम्टी, 21 दाना चामलको पिठो गोरखनाथले रोड चढाउन पहिले पुर्याइसकेका थिए। त्यसपछि गोरखनाथको आजा पूजाको लागि गोरखनाथको पुजारीलाई वस्त्र, त्यही अनुसारको पूजा सामग्रीको लागि अब यति दियो यति दियो भनेर पैसा भन्न हुँदैन, दिएपछि गोरखनाथको पूजा त्यहाँ भयो। अनि त्यहाँबाट चाहिँ नि गोरखनाथको जुन गोरखकालीको प्राङ्गण जहाँ मौलो गाडिएको छ, जहाँ 18 गते हामीले यज्ञ थापना गरेका थियौँ, त्यहाँ ब्राह्मणहरूले रेखी हालेर अनि यज्ञ बसालियो। अनि 10 बजेतिर अनि सङ्कल्प भयो। र अब हामीले 19 गते त्यहाँ यस्तो किसिमले चाहिँ विधि विधानपूर्वक पूजा गर्ने भनेर भनेका थियौँ। तर दैव समयले म अहिले वसुन्धराको तिलिङ्गटारमा बस्छु। धापासीमा स्याङ्जा बिर्गाका तुलसीराम पाण्डे बस्नु हुँदो रहेछ। उहाँ त भक्त थानेश्वर महाप्रभुको कान्छा भान्जा हुनुहुँदो रहेछ, राजदरबारको जागिरे हुनुहुँदो रहेछ। गोरखनाथ र गोरखकालीले मका पठाउनु भयो, थाहा थिएन। प्रसङ्ग चल्दाखेरि मैले 25 साल भन्न पुगेको छु। 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार बासन्तीका नवरात्र भनेको चैते दशैंमा नवाहा लगाएको दरबारको खर्चबाट समापनको दिनमा श्री पाँच महेन्द्र र अनि बडा महारानी रत्न हेलीमा आफै सवारी भएको, त्यसको चाँजो पाँचो जति सबै तुलसीराम पाण्डेजीले गर्नुभएको रहेछ। एकछिन यसो उठिदिनुहोस् न। अनि यस्तो शुभ अवसरमा तपाईँ आइदिनुहोस् है। त्यसो 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार श्री पाँच महेन्द्रले नवाहा लगाएको ल विराजमान। त्यसपछि पूजा हुँदै थियो 19 गते। एकजना युवक एकजना युवती सानो बालकलाई लिएर म त भक्त थानेश्वर महाप्रभुको छोरी ज्वाइँ हुँ भने, ऊ चाहिँ छोरी हो, यो मेरो नाति हो भने, किन आउनुभयो त भने तपाईँहरूको यहाँ यस्तो यस्तो पूजा रहेछ, भक्त थानेश्वरको प्रसङ्ग निकाल्नुभयो। बडा खुसी भएर बुवाले पनि बेला बेलामा यस्तो कुरा गर्नुहुन्थ्यो, हामी आएको भने उहाँले भन्नुभएपछि भक्त थानेश्वर महाप्रभुको छोरीको उहाँले मलाई नमस्कार गर्नुभयो। दुईटै हात च्याप्प समातेर मैले ल है तिमी चाहिँ भक्त थानेश्वर महाप्रभुको छोरी, तिमी महालक्ष्मी स्वरूपको भनेर त्यो हातलाई मैले ढोक गरेँ। तर यसपालिको पूजामा हामीले श्रीपाद ज्ञानेन्द्रलाई बक्साएन, उहाँलाई निमन्त्रणा पनि गरेनौँ। पूजाको समापन भएपछि फुलटिका पनि उहाँमा हामीले चढाउन गएनौँ। तर हौवाको कस्तो हावा चलेछ, त्यो हावा चलाउने कसले हो, त्यो हावा चलाएको त राम्रै भयो। गोर्खादेखिका केन्द्रसम्मको प्रशासन थरहरी भयो। कस्तो भएछ भन्दाखेरि जगमान गुरुङले गोर्खामा गएर विधि विधानपूर्वक पूजा गरेको छ। अब श्रीपाद ज्ञानेन्द्र हेलीमा आएर चाहिँ पृथ्वीनारायण शाहको गद्दीमा बस्छ। कस्तो प्रभुगण्डा चलेछ। अनि त तिमीहरू कतिजना छौ, कहाँ बस्छौ, कार्यक्रम के हुन्छ, कसो हुन्छ, इन्क्वायरी भयो, एलर्ट भयो त्यहाँ। त्यो पनि राम्रै कुरा भयो। त्यस कारणले अब मैले अघि नै भने मौलो भनेको राज्यको प्रतीक हो। त्यसलाई सिँगारेर 19 गते बिहान माथि थाप्लोमा चाहिँ केसरी र सिन्दुरको षड्कोण लेख्यौँ, बिचमा एउटा बिन्दु बैन्दव चक्र, त्यसको वरिपरि 16वटा चाहिँ बिन्दु, 16 दल चक्र बनाए माथि, अनि तल्लोपट्टि चाहिँ नि अर्धचन्द्र। त्यो अर्धचन्द्र भन्छौँ तर तन्त्रले त्यसलाई कलानाद बिन्दु भनेर भन्छ। कला भनेको शिव र शक्तिको मिलनको प्रक्रिया, नाद भनेको शिव र शक्तिको मिलन, बिन्दु भनेको शिव र शक्तिको एकात्मकता। मौलोमा त्यो लेखेर तलपट्टि धानको टपरी, त्यहाँ माथि चाहिँ चामलको टपरी, एउटा चाहिँ तामाको ढङ्ग पाथी भन्छ, चुल्याउने पाथी भने ढङ्ग पाथीमा त्यो गोर्खा दरबारमा बडा दसैँ र चैते दसैँमा 22 अङ्गुलको सतारागोको छेदन गर्ने त्यो खोडालाई पखालेर त्यसलाई चाहिँ केसरी र सिन्दुरले सिँगारेर त्यसमा रातो ध्वजा, सेतो ध्वजा, पहेँलो धागो, सप्तरङ्गी के अरे पञ्चरङ्गी धागो बाँधेर ठाडो जगाएर अनि राज संस्थाको प्रतीकको रूपमा मौलोमा बाँधेर स्थापना गरे। मौलो भनेको राज्यको प्रतीक, खुँडा भनेको राज संस्थाको प्रतीक। अहिले हालै भन्नु पर्दाखेरि चाहिँ श्रीमान ज्ञानेन्द्रको प्रतीकको रूपमा खड्ग धारण, खड्ग खाँडो जग्गा छ। त्यही खाँडोलाई समातेर सङ्कल्प गरेको छ। सङ्कल्प के भयो त? ब्राह्मणले कस्तो सङ्कल्प गरे? सङ्कल्प गरेर पानी समाउने शान्त बस्ने प्राय जग्गै उनी हो। अनि हरिबाबु आर्याल, किनभने नारायण आर्यालले थापना गरेको गुरु गणेश पाण्डे नारायण आर्याल, नारायण आर्यालका वंशज हरिबाबु पण्डितले आचार्य भएर सङ्कल्प गर्नु। सङ्कल्प कस्तो सङ्कल्प हो त? नेपालमा संवैधानिक राज संस्थाको स्थापना होस्, वैदिक सनातन अधिराज्यको स्थापना होस् र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास होस् भनेर सङ्कल्प गरेका छ। सङ्कल्प भयो, पूजा सकिएपछि सबभन्दा पहिले अभिषेक कसलाई दिने त? त्यो खुँडामा अभिषेक दिने। अभिषेक त भयो नि त। तिलक चरु होमेको नरिवलको, नरिवल किन होमिन्छ त? अन्त्यमा पूर्णाहुतिको रूपमा नरबलि हो त्यो। अनि त्यसको चाहिँ तिलक लगाइदिउँ, पाती लगाइदिउँ, फुल आक्षता लगाइदिउँ। किनभने अघि लमजुङमा कुसुमाकर घिमिरेले मुहुर्त टर्न थाल्यो भनेर दुर्गाडाँडा गएर ठुलो चप्लेटी परेको ढुङ्गामा यशोब्रह्म शाहलाई बसालेर अभिषेक गरेर सिन्दुर जात्रा गरेको हुनाले त्यो सिन्दुरे ढुङ्गो भन्ने ढुङ्गो लमजुङको दुर्गाडाँडामा अहिले पनि छ। त्यस कारणले राज्य शक्तिको प्रतीक, राज्यको प्रतीक मौलो पूजा गरेर अनि राज संस्थाको प्रतीकको रूपमा श्रीमान ज्ञानेन्द्रको प्रतीकको रूपमा खुँडा खड्ग थापना गरेर हामीले अभिषेक दियौँ, तिलकपाती चढायौँ, फुलाचित चढायौँ। त्यो हो विधि विधान। त्यसपछि एकजना ब्राह्मण आचार्य, दुईजना ब्राह्मण होता, तीनजना ब्राह्मणले चाहिँ देवी भागवत पाठ, दुईजना ब्राह्मणले चण्डी पाठ, सम्पुटित पाठ। कुन मन्त्रले सम्पुटित भयो त? सर्वबाधा प्रशमनम त्रैलोक्य अखिलेश्वरी एवं एव त्वया कार्यम अस्मद् भैरी विनाशनम, यो मन्त्रले सम्पुटित भयो। एकजना ब्राह्मणले गणेशको, शिवको, नारायणको जप, एकजनाले नवारण मन्त्रको जप, एकजनाले भैरव र कालीको जप। अनि त्यहाँ रुद्री स्थापना गरेको छ, एकजनाले रुद्री गरेको छ, एकजनाले चाहिँ सत्यनारायणको पूजा गरेको छ। यस्तो विधि विधान अनुसार अनि पूजा भयो। अनि पूजाको समापनको अवस्थामा जतिखेर राज्य शक्तिका प्रतीक मौलो, राज शक्तिका प्रतीक खुँडामा अभिषेक दिँदाखेरि शान्त बस्नेतका छोराको छोरी प्रियङ्का बस्नेतले महाकाली नृत्य नाचिन्थे। ब्राह्मणहरूले स्वस्ति वाचन गरे अनि खुँडामा अभिषेक भयो, तिलक भयो।
त्यस्तो विधि विधानपूर्वक राजाको राज्याभिषेक भइसक्यो, तिलकपाती पनि भइसक्यो। अब जुनसुकै बेला एक्सन गरे पनि हुन्छ, जुनसुकै बेला एक्सन गरे पनि हुन्छ। त्यसपछि साँझमा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, अहिले श्रीपाद पृथ्वीनारायण शाहको शालिग छ। त्यहाँ चाहिँ मखन बहालका वज्राचार्य, मखन बहालका वज्राचार्यहरू भनेको तपाईँहरू स्वयम्भू जानुभयो भने त्यो शान्तिपुर भन्ने चाहिँ गुफा, शान्तिपुरका पुजारी, पलाञ्चोक भगवती हिन्दूको मन्दिर, तर त्यहाँ कुनै राजोपाध्याय कर्मचारी कुनै पर्वते बाहुन पुजारी छैन। त्यो मखन बहालको वज्राचार्यले पूजा गर्छ। र हनुमान ढोका काल भैरवको पुजारी वीरन वज्राचार्यले पात्र पूजा गर्नुभयो भीमसेनको। पात्र पूजा भने नरकपाल पात्रको आकृतिको भाँडामा जाँड रक्सी माछा मासु सबै एक मुरी चाहिँ चिउराको त्यहाँ समयबजी सजाएको छ। त्यसपछि हामीले समयबजी सहितको भोज खायौँ, सगुन पनि खायौँ। किन? राजाको राज्याभिषेक भयो, तल हामीले भोज खायौँ, कुरो सिद्धिएन। त्यसपछि उता ब्राह्मणहरूले स्वाहा स्वाहा गर्दैछ, जहाँ पृथ्वीनारायण शाहको जन्म भयो, श्रीपाद बडा महाराजले पृथ्वीनारायण शाहको जन्म भयो, त्यो ढोकामा, त्यसको आँगनमा भारदारी सभा, झापा मोरङदेखि धनगढीसम्मका महानुभावहरू आएर यो राष्ट्रको निर्माणको लागि, धर्मको स्थापनाको लागि, राजाको स्थापनाको लागि हामी यसो गर्छौँ, म यसो गर्छु भन्ने प्रतिबद्धता जाहेर भयो त्यहाँ भारदारी सभा। अनि साँझमा ठुलो आँगनमा समयपछि खाएपछि, सगुन खाएपछि युवकहरूको प्रतिबद्धता सभा भयो। त्यहाँ पनि मेचीदेखि महाकालीसम्मको युवकहरू उपस्थित भएर प्रतिबद्धता जाहेर गरेको छ राष्ट्रको लागि, राष्ट्रियताको लागि, धर्मको स्थापनाको लागि र राज्यको स्थापनाको लागि भनेर कुराको त बिल त मारिसक्यो, अब त्यो नाम लगाएर बोक्नु मात्रै बाँकी छ। त्यस कारणले अब यो गोरखनाथको पूजा, गोरखकालीको पूजा सम्पूर्ण प्रायोजन मैले पटक पटक भने, अहिले उहाँ आउनुहुन्छ यहाँ गोर्खा समी भन्ज्याङ होटल यात्रीका प्रोपराइटर, अनि इमान सिंह बस्नेतका श्रीमती शान्ता बस्नेतले खर्च बिहोर्नु भयो जति भने पनि। त्यसपछि वज्र भैरवको पूजा, भीमसेनको पूजा र समयबजीको प्रायोजन ललितपुर लगनखेलका करुणाकर वैद्यका नातिनी माया वैद्यले बिहोर्नु भएको छ। अनि उहाँहरू महानुभावहरू आउनुभयो मेची महाकालीका, सबै आफ्नो खर्च खाएर आउनुभयो, आफ्नै खर्च खाएर जानुभयो, आफ्नै खर्च होटलमा बस्नुभयो। तर युवकहरू र सञ्चारकर्मी छोराछोरीहरूको चाहिँ 18 गते साँझदेखि 20 गते बिहानसम्मको खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोर्यो, प्राज्ञिक मञ्चले बेहोरेको छ। यसरी त्यो पूजा सम्पन्न भयो। त्यसको सङ्कल्प के थियो मैले अघि नै भने, नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास, विकास होइन संस्थागत विकास सङ्कल्पै थियो भने पानी समाउने शान्त बस्ने सङ्कल्प भन्ने हरिबाबु आर्याल, नारायण आर्यालका सन्तान। त्यसमा चाहिँ भारतधारी सभामा अघि द्रव्य शाहका पालका पाँडे, पन्त आर्याल, खनाल, बोहरा, राणा सबैले त्यहाँ प्रतिबद्धता जारी गरेको छ। मैले अघि नै भने नि मेची महाकालीका ज्येष्ठ नागरिकहरू आएर प्रतिबद्धता जारी गरेको छ। त्यस कारणले एउटा प्रतीकको रूपमा राज्यको प्रतीक गोर्खा दरबारको मौलो, राजाको प्रतीक भनेको सत्ता राणाको बलि दिने अनि खोडा खाँडो जगाएर महाकाली नृत्य नाचेर ब्राह्मणहरूले स्वस्ति वाचन गरेर त्यही खड्गमा अभिषेक पनि दियौँ, तिलक पनि दियौँ, फुलटिका पनि दियौँ। तर यहाँनिर कुरो के भयो भने भ्रष्टाचार भनेको आर्थिक भ्रष्टाचार मात्रै होइन। एकजना महानुभावहरू आएर यहाँको फुल प्रसाद त दरबारमा पठाउनु पर्ने, म भोलि काठमाडौँ जाँदैछु भन्न आएको। हामी चाहिँ यहाँ पूजा गर्ने हामीले लाँदैन। टिका लाने हो भने हरिबाबु आर्यले लाने हो कि कर्ता शान्त बस्नेतले लाने हो, यो प्राज्ञिक नेपाल प्राज्ञिक मञ्चको समय त मैले लाने, हामी लाँदैन। तपाईँले फुलटिका लिएर जाने। कुनै व्यक्तिले यो गोर्खामा 19 गते लगाएको यज्ञको फुलटिका भनेर श्रीपाद ज्ञानेन्द्रका अथवा दरबारको सचिवहरूका कसै जान सक्छ? तर त्यो अधर्म हो। मैले उहाँलाई भने यदि यहाँको फुलटिका होइन कुनै ठाउँको फुलटिका गोर्खा दरबारमा 19 गते लगाएको हो भने तपाईँको धर्म जाला है, अधर्म गर्न हुँदैन भनेको छु। त्यस कारणले यो श्रीपाद ज्ञानेन्द्र पनि सतर्क हुनुपर्छ, दरबारका सचिवहरू पनि सतर्क हुनुपर्छ, अरू पनि सतर्क हुनुपर्छ। यो दरबारको पैसाले यो यज्ञ लगाएको होइन, यो पनि म खरो कुरा भने, दरबारको पैसाले यज्ञ लगाएको होइन। गोरखनाथको पूजा, गोरखकालीको पूजाको प्रायोजक शान्त बस्नेत अहिले उहाँले धन्यवाद दिनुहुन्छ। माया वैद्य आफ्नै कारणले आज आउन सक्नु भएन। वज्रभैरवको पूजा, भीमसेनको पूजा र समयबजीको प्रायोजक माया वैद्यले गर्नुभएको हो। र अब यो पत्रकारहरूको खाइ खर्च, युवकहरूको खाइ खर्च नेपाल प्राज्ञिक मञ्चले व्यवहार गर्छ। नेपाल प्राज्ञिक मञ्चले कुनैले कति दिए, कुनैले कति दिए, कुनैले कति दिए, कुन कुन महानुभावले कति कति दिनुभयो त भन्ने कुरो अब हामी एक हप्ताभित्र उहाँहरूको नाम नामेसी उहाँहरूले कति कति रकम दिनुभयो त त्यो हामीले पत्रकार यहाँ चाहिँ प्रकाशित गर्छौँ। र त्यस कारणले अब म फेरि एकपटक भन्छु, राज्यको प्रतीक मौलोमा राजाको प्रतीक खुँडालाई सजाएर खाँडो जगाएर, खाँडो कसले जगाएर? जगमान गुरुले खाँडो जगाएर। भरे भोलिदेखि चाहिँ नै अब त्यहाँको मुभी तपाईँहरूले हेर्न सक्नुहुनेछ। गोर्खा दरबारको 22 अङ्गुल राँगो 17 राँगो यसरी सिङ नाप्ने मौलोमा बाँधेर, बाँले पनि नभेट्ने मौलो छ, त्यो मौलोलाई सिँगारेर अनि खुँडा चाहिँ खाँडो जगाएर त्यही खड्गामा श्रीपाद ज्ञानेन्द्रको प्रतीक मानेर हामीले अभिषेक पनि गऱ्यौँ, तिलक पनि लगाइदियौँ, टिका पनि लगाइदियौँ, महाकाली नृत्य नाचियो, ब्राह्मणहरूले चाहिँ स्वस्ति वाचन गरे। साँझमा चाहिँ श्रीपाद बडा महाराज देव पृथ्वीनारायण शाहले साँची राखेर भीमसेनको बल समय बजेर सगुन खाइयो। किनभने राज संस्थाको अब स्थापना हुन्छ भन्ने उपलक्ष्यमा हामीले भोज खाइसक्यौँ। भनेपछि यसको उद्देश्य यही हो। र यो चाहिँ नि योबाट कसैले केही तर्सन पर्दैन, डराउनु पनि पर्दैन। कसैले छेक्ने, थुन्ने, हान्ने, मार्ने, काट्ने, मार्ने होइन, कसैको सम्पत्ति जफत गर्ने पनि होइन। र तब जब राज संस्थाको स्थापना भइसक्छ, कसैले अनैतिक रूपमा चाहिँ सम्पत्ति कमाएको रहेछ भने त्यसको सम्पत्ति जफत हुन्छ। अनैतिक रूपले सम्पत्ति कमाउनेहरू कैद पनि पर्न सक्छ, उसको सर्वस्व हरण हुन्छ, उसको जन्म कैद हुन्छ। तर अहिले तत्कालको लागि कसैले हान्ने, काट्ने, मार्ने, जिन्दाबाद मुर्दाबाद ढुङ्गा हान्ने त हाम्रो बुझ्दो होइन। तर अब कुरा एकै बुझ्नुपर्छ भने जगमान गुरु त राजनीति जान्दैन, त्यो त मन्दिर मन्दिरमा गएर पूजा गर्ने व्यक्ति हो भन्ने पनि कुरा छ। तर शक्ति साधना नगरिकन चाहिँ सत्ता प्राप्त हुँदैन, शक्ति साधना नगरेर सत्ता प्राप्त हुँदैन। त्यस कारणले गोरखनाथ अहिले हाम्रो चाहिँ देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ। तर आधुनिक नेपालको निर्माण कसरी भएको छ? जय जय काली जय जय गोरखको नाराबाट भएको छ। किनभने कुनै बेला मैले गोर्खा नजाइकन नेपाल जाग्दैन, श्री गोरखनाथ श्री वज्र भैरव भट्टारक र श्री गोरखकाली नजाइकन गोर्खा जाग्दैन। अघि यहाँ चाहिँ टुपिन र प्लग खोज्दामा कति हैरान भयो, प्लग कहाँ छ? गोर्खामा छ। टुपिन लगेर त्यहाँ जोड्न पर्यो। टुपिन भनेको हाम्रो श्रद्धा भक्ति, हाम्रो श्रद्धा भक्ति। त्यहाँ हामीले प्लगमा टुपिन जोडेर आयौँ। अब चैतको 8-9 गते श्रीमान ज्ञानेन्द्रको सवारी गोर्खामा, 8 गते गण्डा र गुन्नु सगर गर्जेर ओहो कस्तो चाहिँ डरलाग्दो पानी पर्यो, ल बर्बाद हुन्छ के अरे श्रीपादको सवारी भने। 9 गते त सर्लक्क घाम र मैलो दैलो सबै पखायो। त्यस्तै 18 गते पनि त्यस्तै डरलाग्दो भयो, 18 गते पनि त्यस्तै डर, 18 गते होइन 17 गते पनि त्यस्तै डरलाग्दो। अनि गोरखनाथको गुफामा गएर मैले के भने, हेर गोरखनाथ, हामी तिम्रो शरणमा आएका छौँ, तिमीले नाग र मेघलाई बाँध्यौ, झरी बादल नबनाइदेऊ, यदि तिमी सत्यको देवता हो भने। मैले तिमी भने, किनभने तिमी भनेपछि देवतासँगको क्लोज रिलेसन हुन्छ, हजुर भन्यो भने अलिक टाढोको रिलेसन हुन्छ। तिमी साँच्चैको देवता हो भने तिम्रो शरणमा हामी आएका छौँ, तिमीले नाग र मेघलाई बाँधेर झरी बादल हावाहुरी केही नगराइदेऊ, कुनै कल झगडा दुख्नु बिर्नु मर्नु भाग्नु केही पनि नगराइदेऊ।
सत्य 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 भनेर भनेको 19 गते सर्लक्क घाम हामी फर्कँदै थियौँ। गोरखनाथका पुजारी ईश्वरनाथले के भन्यो, यता आउनुहोस् त, तपाईँले बाँध्यो भन्नुभयो, बाँध्यो त फुकाइदियो भन्न जानुहोस् अब गुफामा भन्छन्। फेरि गएन, ल हे प्रभु शरण लिइदियो, अब खेतीपातीको बेला भयो, तिमीले नाग र मेघलाई फुकाइदियो, वर्षा गराइदियो, काले वर्षको पर्जन्य पृथ्वी सस्यशाली देशो एवं क्षोभ रहितो ब्राह्मणा सन्त निर्भय, ल फुकाइदियो, तर खोलो पहिरो नगराइदेऊ भनेर बिन्ती बिसाएर आए। र अब मौसमविदहरूले बङ्गालको खाडीको वायु आउँदैछ, पश्चिमको वायु आउँदैछ, पानी पर्छ भनेर भन्छ। तर हामी त देवतासँग बक्साएर पानी परेको पानीलाई थाम्ने, नपरेको पानीलाई पार्ने, त्यो श्रद्धा भक्ति हुनु पर्यो नि। अनि पानी पार्नेको पानी रोक्नेको गोरखनाथ पुकारा गर्नु पर्यो। त्यो पुकारा त्यतिकै हुँदैन, त्यो प्लगमा फिट हुने टुपिन चाहिएन, प्लगमा फिट हुने टुपिन चाहियो भन्ने कुरा चाहिँ यस्तो हाम्रो श्रद्धा भक्ति हाम्रो सदिच्छा अनुसार र गोरखनाथको वज्र भैरवको गोरखकालीको जुन पूजा भयो त्यसबाट नेपालमा अब संवैधानिक राज संस्थाको स्थापना हुन्छ। त्यसपछि वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास हुन्छ। ल यति कुरो यहाँलाई मैले निवेदन गरेँ। अब यसपछि बाहिर गोरखनाथको ध्वजा ल्याएर पञ्चरङ्गी धागो ऊ हाम्रो भैरवको र कालीको जप गर्ने ईश्वर चापगाई यहाँ हुनुहुन्छ, उहाँले लगाइदिनुहुन्छ। अनि गणेश पाण्डेको सन्तान अरुण कुमार पाण्डे गोर्खा खोप्लाङको, उहाँ चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति अन्तर्गत नेपालको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँले बैठकमा हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले टिका लगाइदिनुहुन्छ। अनि फुल त्यसपछि हामीले केही व्यवस्था गर्न सकेनौँ, मुख मिठा गरेर जाने, जेरी सुवारी खाएर जाने। त्यसपछि 29 गते भित्र होइन बाहिर पाल टाँगेर पृथ्वी पथ सम्बन्धी एउटा चाहिँ नै गोष्ठी होइन, प्रवचन कार्यक्रम हुन्छ। किनभने श्रीमान ज्ञानेन्द्रले पृथ्वी पथ भनेर सन्देश बक्स भएको हुनाले अहिले पृथ्वी पथ पृथ्वी पथ गर्न लागेको छ। पृथ्वीनारायण शाहको तिथिमिति कण्ठै पार्ने व्यक्ति पनि हो, पृथ्वीनारायण शाहको उपदेशलाई कण्ठै पार्ने पनि हो, तर सठिक रूपमा पृथ्वी पथ के हो त? पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई माओ सेतुङले किन नौलो जनवादी अर्थतन्त्र भने? पृथ्वीनारायण शाहको सांस्कृतिक क्रान्तिलाई उसले किन सांस्कृतिक क्रान्ति भने? भने माओ सेतुङको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह, महात्मा गान्धीको चाहिँ भारत छोड त्यसको प्रेरणाको स्रोत पनि पृथ्वीनारायण शाह। र पृथ्वी पथ भनेको के हो त्यसको सठिक व्याख्या 29 गते हामीले गर्नेछौँ।